चाहिँ यो हो।
भएका छन् राजकुमार विक, उहाँको उपचार गर्ने र रायको सबै खर्च यताबाट बिहोर्ने, एक पहिलो सहमति। दोस्रो सहमति,
सब गाडी तेर्साएर। गाडी।
विभागीय कारवाही हुन्छ।
गाडी।
एकछिन पछि यहाँनिर उता ढोकामा जुलुस गर्दाखेरि उता झ्यालबाट हेरेर बसिरहेको थियो। त्यो कुन चाहिँ इन्चार्जको झ्याल हो होइन, त्यो झ्यालबाट तल आइज भन्दाखेरि त्यसलाई भित्र लिएर गयो, फेरि बाहिर आउन दिएन।
यसलाई राणा बाट हो क्या, राणा बाटलाई पहिले बाहिर निकाल। यहाँको इन्चार्ज चोर एक नम्बरको, फुल नाम भनेको रामबहादुर राणा भाट, यहाँको चोर एक नम्बरको, हप्ताको 10-10 हजार खाने यो।
फुल नाम भन्नुहोस्, फुल नाम भन्नुहोस्। रामबहादुर।
यो हाम्रो माइक्रो एउटा रोक्न नदिने, सादा यहाँ देख्नु उहाँ लाइन लाएर राख्ने, त्यसको कामै त्यही। यहाँ बस्ने माथिबाट हेर्ने, ए सिटी पुग भन्ने गाडीवालालाई सताउने सर। हामीलाई हात्ती बन्सा लगाएर चाहिँ यो राणा भाट सर। हामी गरिब दुखी, हामी मजदुर, सादा आयो ठिक छ, 15 वर्ष अगाडि देखाउने यिनीहरूलाई सुविधा सादाले दियो कि हामीले सर। हामी मर्ने सर, अहिले आज 2 महिना सादा चल्यो भनेर हामी व्यवसाय मर्ने, यिनीहरूले हामीलाई पेर्यो सर।
यहीँ बस्नु साथीहरू सुन्नु है, धैर्यतापूर्वक सुन्नु।
पीडित पक्ष यहाँ म भतिज, उसको अङ्कल म भन्नुहोस् सर।
साथीहरू, सबै मजदुर साथीहरूलाई हार्दिक अभिवादन छ। मजदुर साथीहरू, तपाईँहरूले धैर्यतापूर्वक बस्नु, तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
हामीले व्यापक छलफल गऱ्यौँ र छलफल गरिसकेर हामीले पहिलो कुरा के गर्यौँ भने हिजो अस्ति जति हामीले पीडा दुःख भोगेका थियौँ नि, त्यो कुराको सुधार हुनुपर्छ भनेर हामीले पहिलो कुरा राखेका छौँ।
हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर सर,
त्यस कारण अबदेखि यस्ता गल्तीहरू हुँदैनन्, यस्ता गल्ती दोहोरिँदैन भन्ने कुरो प्रतिबद्धता व्यक्त गर्नुपर्छ डिएसपी साहबले। र त्यो सँगसँगै आज भएको घटनाको सन्दर्भमा एकछिन आज भएको घटनाको सन्दर्भमा चारवटा सहमति भएको छ।
हजुर सर, हजुर हजुर सर,
पहिलो सहमति जो कुटपिटको सन्दर्भमा हाम्रो मजदुर घाइते भएका छन् राजकुमार विक, उहाँको उपचार गर्ने र रायको सबै खर्च यताबाट बिहोर्ने, एक पहिलो सहमति।
हजुर बिक, हजुर सर, हजुर सर, त्यो हजुर सर, हजुर सर,
दोस्रो सहमति, हाम्रो गाडी जो क्षति भएको छ, हाम्रो गाडी क्षति भएको मर्मत सम्भार यहाँ ट्राफिक प्रहरीले मर्मत गरिदिने, तेस्रो सहमति।
हजुर सर, हजुर सर,
चौथो सहमति, यो यहाँ जुन हाम्रो मजदुर साथीहरूलाई त कागजपत्र नहुँदाखेरि कागजपत्र लिने अनि चिट काट्ने होइन, गाडी जानुहोस् भनेर सिटी बजार पठाउनु पर्ने ठाउँमा ध्यान दिनुहोस् साथीहरू, पठाउनु पर्ने ठाउँमा हातपात भयो, गैर कानुनी काम भयो, किन ट्राफिक प्रहरीले त चिट काट्ने हो नि होइन, गल्ती कागजपत्र भएन भने गाडी नम्बर टिपेर समाउने हो नि, तर मजदुरलाई स्ट्रिङमा हातपात गर्ने भनेर जघन्य अपराध हो, गैर कानुनी काम हो।
हजुर सर। मेन राणाबाट चोर, राणाबाट यो, हजुर हजुर हजुर
त्यस कारण त्यस्ता गतिविधि गर्ने ट्राफिकलाई छानबिन गरेर दुईजना जो तपाईँहरूले नाम लिनुभएको छ, अहिले नै उहाँलाई विभागीय कारवाही स्वरूप अहिले हेडक्वार्टर लिएर जाने, यहाँबाट उहाँहरू सोह्र भइसक्नुभयो, त्यसको छानबिन हुन्छ, यहाँ सिसिटिभी हेरेर छानबिन पनि हुन्छ।
हजुर हजुर सर। होइन सर, एउटा
छानबिन पछाडि यसरी ध्यान दिनु, छानबिन पछाडि ट्राफिकले गर्न नहुने भन्ने, जुन हातपात गर्ने कुटपिट गर्ने भन्ने ट्राफिकले गर्न हुँदैन, त्यो काम भएको देखियो प्रमाणित भयो भने विभागीय कार्य गरेर ट्राफिकबाट निलम्बन गरेर प्रहरी पठाउने भन्ने सहमति भएको छ। त्यसो हुनाले साथीहरू अहिले धैर्यतापूर्वक तपाईँ हामीले काम गरौँ, पेसा गरौँ। भोलिको दिनमा यो सहमतिहरू कार्यान्वयन भएन भने फेरि पनि हामी एक्सनमा जान सक्छौँ, भोलि पनि हामी आन्दोलनमा जान सक्छौँ। त्यसो भए साथीहरू सबैलाई धन्यवाद दिँदै आफ्नो गाडी लिएर अहिले निस्किनुहोस्। हाम्रो भाइको उपचार हुन्छ, उपचार खर्च सबै यहाँबाट बिहोर्ने कुरा भइछ। त्यो गाडीको स्टेरिङ 2077 नम्बरको गाडीको स्टेरिङ मर्मत लाग्दा सबै खर्च यहाँ ट्राफिक प्रहरी बिहोर्ने कुरा भएको छ। र जो ट्राफिक प्रहरीलाई दुईवटा ट्राफिक प्रहरीलाई अहिले नै डिएसपी साहबले सुनिल चन्द शाह डिएसपी साहब आउनुभएको छ, उहाँले अहिले नै विभागीय कारवाही
कम्पनीमा जानुपर्छ यार, टोयोटा सोरुममा जानुपर्छ।
नाम सुनौ सर, नाम सुनौ, उहाँको नाम सुनौ, सर र भएको नाम सुनौ।
छानबिनको लागि लानलाई उहाँलाई अहिले नै बैखाना लाने कुराकानी भएको छ। त्यसो हुँदाखेरि तपाईँहरू धैर्यतापूर्वक साथीहरूलाई, म सबै साथीहरूलाई अनुरोध गर्छु, अन्याय हुँदा विरोधमा उत्रिनुपर्छ, अन्याय हुँदाखेरि आफ्नो आवाज उठाउनुपर्छ र तपाईँहरूमाथि अन्याय भयो भने हामी एकताबद्ध ढङ्गले यो प्रदर्शन गर्नुपर्छ।
सर र भएको नाम होइन, सर र भएको नाम सुनौ
अहिले रातिको बेला सबै साथीहरू धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, आफ्नो गाडी लिएर घर जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर। अनि यहाँको राणाबाटलाई किन आउट नगर्नु भएको?
छानबिन
हुनु पर्यो पहिला यो राणाबाटको विषयमा पहिला यहाँ छलफल यो हुनु पर्यो, पहिला राणाबाटको हुनु पर्यो, हामी होइन, पहिला राणाबाटको गर्नु पर्यो।
छानबिन समितिले देखेको दोषीहरू सबैलाई कारवाही
भित्र लगेर पनि अनि पिटाइरहेछ नि त ड्राइभरले।
त्यो भइसक्यो होइन, एउटा पहिला यहाँको इन्चार्ज राणाबाटलाई ट्रान्सफर गर्नु पर्यो। त्यसले गर्दाखेरि हप्ता 10,000 खान्छ हामी व्यवसायको, पहिला त्यसलाई पठाउनु पर्यो नि पहिला।
एउटा कुरो यहाँ सुन्न, ड्राइभरलाई यिनीहरूले के भन्छ, तेरो औकात के छ भन्नु।
अनि पहिला राणाबाटलाई यहाँबाट
अहिले।
पहिला केटा राणाबाटलाई पहिला यहाँबाट हटाउनु पर्छ, पहिला राणाबाटलाई यहाँबाट।